पानी खैरो आकाशले शहरको उदासी झल्काइरहेको थियो। उनी हिँडिरहेका थिए, कोटको कलर उठाएर, मनमा पानीका थोपाहरूसँगै आफ्ना विचारहरूको हुरी चलिरहेको थियो। एउटा चिनेको क्याफे, जहाँबाट न्यानो उज्यालो पानी परेको फुटपाथमा पोखिएको थियो, उसलाई भित्र बोलाइरहेको जस्तो लाग्यो। भित्रबाट धीमा र उदासी धुनको ज्याज संगीत बजिरहेको थियो। उनी भित्र गए, कफी मगाए र किताब खोले। उनी अचानक देखा परिन्, शान्त क्याफेमा रङको छिटा जस्तै। उनका आँखा चम्किला र जिज्ञासु उसका आँखासँग जुधे। उनको ओठमा मुस्कान छायो जब उनले सोधिन्, "यहाँ कोही बस्नुभएको छ?" उसले टाउको हल्लायो, उसको मुटु नौलो लयमा धड्किरहेको थियो। उनीहरूले कुरा गरे। समय बितेको पत्तै भएन। बाहिरी संसार धमिलो हुँदै गयो। उसले उनको नाम थाहा पायो, अञ्जली। उनको आवाज मधुर फुसफुसाई जस्तै उनीहरू बीचको खाली ठाउँमा भरियो। अञ्जली, अनौठो नाम, अप्रत्याशित भेट। उनले सपनाहरू, महत्वाकांक्षा, बाँचन बाँकी जीवनको बारेमा कुरा गरिन्। उनी सुनिरह्यो, मोहित भयो, उनको कक्षमा तानिएको जस्तै। घण्टाहरू मिनेटमा परिणत भए, क्याफे खाली हुँदै गयो। उसले यस्तो तत्काल सम्बन्ध, अपरिचितप्रति यस्तो आकर्षण कहिले महसुस गरेको थिएन। तैपनि उसको खुशीको किनारमा एउटा छाया लुकेको थियो। नबोलेको सत्य, उसले पछाडि छोडेको जीवन। क्याफेको न्यानोपन उकुसमुकुस लाग्न थाल्यो, हावामा नबोलेका इच्छाहरू र आफ्नै रहस्यहरूको भारले भरिएको थियो। अञ्जलीको हाँसो बतासमा नाच्ने विन्ड चाइम्स जस्तै उसलाई एक किसिमको मिठो पीडा दिइरहेको थियो। उनको हातले उसको हात छोयो, उसको शरीरमा करेन्ट दौडाइदियो। उसलाई छुन मन थियो, नजिक हुन मन थियो, उनीहरू बीचको दूरी मेटाउन मन थियो। तर केही कुराले उसलाई रोकिरहेको थियो। उसले उनका आँखा सम्झ्यो, जब उनी आफ्नो जोशको बारेमा कुरा गर्थिन्, तब कसरी चम्किन्थे। उसले उनको मुस्कानको कल्पना गर्यो, जसरी यसले उनको अनुहार उज्यालो बनाउँथ्यो। उनलाई अझ राम्ररी चिन्ने, अज्ञातको मादक वाचामा आफूलाई हराउने इच्छा अत्यधिक थियो। तैपनि अपराधबोधले उसको अन्तस्करणलाई गिजोलिरहेको थियो। उनी कसम र बाधाहरूले बाँधिएको थियो, एउटा यस्तो अतीत जसबाट उनी भाग्न सक्दैनथे। हरेक साझा मजाक, हरेक चोरी चोरी हेराई एउटा विश्वासघात जस्तो लाग्थ्यो। उसको छलको बोझ उसलाई थिचिरहेको थियो। उनको उपस्थितिमा उसले महसुस गरेको खुशीलाई निस्सासाइरहेको थियो। उनी टुक्रिएको थियो। एकातिर नयाँ सुरुवातको आकर्षण, खुशीको मादक सम्भावना, अर्कोतर्फ वफादारीको भारी साङ्ला र छलको तितो स्वाद। यो युद्ध उसको भित्र चलेको थियो, उसलाई ननिल्ने धम्की दिँदै। पानीले शहरमाथि आफ्नो निर्मम आक्रमण जारी राख्यो। उनीहरू क्याफेबाट निस्के, सँगै हिँड्दै। अञ्जली रमाइलो कुराकानीमा हराएकी उसको मौनताप्रति बेखबर जस्ती देखिन्थिन्। उसले उनलाई हेर्यो। सडक बत्तीहरूले उनको अनुहारमा उज्यालो र अन्ध्यारोको चित्र बनाइरहेथिए। शङ्काले उसलाई गिजोलिरह्यो। के यो क्षणिक सम्बन्धले उसले निर्माण गरेको सबै कुरालाई जोखिममा पार्ने लायक थियो? के उनी मृगतृष्णाको पछि लागिरहेको थियो, आफ्नो जीवनको सांसारिक वास्तविकताबाट अस्थायी रूपमा भाग्न? उसलाई सबै बताउन मन थियो, आफ्नो रहस्यको बोझ हल्का गर्न मन थियो, तर शब्दहरू निस्किएन। उसलाई उनको फैसलाको डर थियो, उनका आँखामा निराशा देखिने डर थियो। उनलाई गुमाउने, उनीहरूले बनाएको नाजुक सम्बन्ध तोड्ने सोच असह्य थियो। उसले त्यसपछि आफ्नो परिस्थितिको गहिराई महसुस गर्यो। उनी आफ्नै बनाएको जालमा फसेको थियो। हरेक झुटले उसलाई अझ कसिलोसँग बाँधिरहेको थियो। उसले मुक्ति चाहन्थ्यो, आफ्नो कथा पुनः लेख्ने मौका चाहन्थ्यो, तर अगाडिको बाटो अनिश्चितताले ढाकिएको थियो। उनीहरू एउटा दोबाटोमा आइपुगे। शहरका बत्तीहरू उनीहरूको खुट्टामा भएका खाल्डाहरूमा प्रतिबिम्बित हुँदै थिए। अञ्जली उनीतिर फर्किन्, उनका आँखाले उसलाई खोजिरहेका थिए। "यो मेरो बाटो हो," उनले भनिन्। उनको आवाजमा उदासीको संकेत थियो। उसले उनलाई हेर्यो, उसको मुटु छातीबाट फुट्ला जस्तो भइरहेको थियो। यो उसको सत्यको क्षण थियो। उसले इमान्दारी रोज्न सक्थ्यो, अनिश्चिततालाई अँगालो हाल्न सक्थ्यो र उनलाई गुमाउने जोखिम उठाउन सक्थ्यो। वा उसले झुटलाई निरन्तरता दिन सक्थ्यो, खुशीको भ्रममा टाँसिरहन सक्थ्यो र उनीहरू दुवैलाई धोका दिन सक्थ्यो। उसले मुख खोल्यो, शब्दहरू घाँटीमा अड्किए। उसले उनको प्रतीक्षारत दृष्टि देख्यो, उनका आँखामा नबोलेको प्रश्न। र त्यस क्षणमा उसले एउटा निर्णय गर्यो, एउटा यस्तो निर्णय जसले उसलाई परिभाषित गर्नेछ, जसले उनीहरूको जीवनको बाटोलाई अपरिवर्तनीय रूपमा परिवर्तन गर्नेछ। उनी अलि झुके, पानी र उनको अत्तरको सुगन्धले उसलाई छोप्यो।
उसले शुभरात्रि भन्यो, वाचाको आवरणमा लुकाएको बिदाई। उसले उनलाई हिँडेर गएको हेर्यो। उनको आकृति वर्षाले भिजेको रातमा हराउँदै गयो, उसको मुटुको टुक्रा आफूसँगै लिएर। उनी हिँड्यो, हरेक पाइला पछुतोले भरिएको थियो। शहरका बत्तीहरू धमिलो भए, पानी र उसका आफ्नै अश्रुले विकृत भए। उसले कायर बाटो रोजेको थियो, उनीहरूको नवीन सम्बन्धको मूल्य चुकाएर आफ्नो रहस्य जोगाएको थियो। चिने जानेका सडकहरू अपरिचित लाग्न थाले। उसको छलको बोझले उसलाई कुल्चिरहेको थियो। उसले अञ्जलीको बारेमा सोच्यो। उनको हाँसो उसको कानमा गुन्जियो। उसले कल्पना गर्यो कि यदि उनलाई सत्य थाहा भयो भने उनका आँखामा कस्तो निराशा हुनेछ। उसले उनको विश्वास तोडेको थियो, उनीहरूले बनाएको अस्पष्ट बन्धन तोडेको थियो। उसले वास्तविक कुराको सम्भावना भन्दा आफ्नो आराम रोजेको थियो। उसलोही भौतिक प्रहारको शक्तिले हान्यो। पानी जन तेज भयो, उसको भित्र चलिरहेको आँधीलाई प्रतिबिम्बित गर्दै। उनी खुट्टा दुखेसम्म हिँडिरह्यो, जबसम्म शहरका बत्तीहरू बिहानीको फिक्का उज्यालोमा हराए। उनी घर पुगे, आफ्नो लागि अपरिचित जे हुन सक्थ्यो भन्ने कुराको भूतले सताएको। उनी ऐना अगाडि उभिए, आफ्नो प्रतिबिम्बलाई हेर्दै फर्केर हेरिरहेको मान्छे थाकेको देखिन्थ्यो। उसका आँखा गहिरो उदासीले भरिएका थिए। उसको जुटको बोझले उसको अनुहारमा रेखाहरू कोरेको थियो। उसले पहिले राखेको सहज मुस्कान चोरेको थियो। उसले अञ्जलीको अनुहार देख्यो। उनका चम्किला आँखा भ्रम र पीडाले ढाकिएका। उसले आफ्नो मानसिक शान्तिको लागि उनीहरूको खुसी त्यागेको थियो, तर उसले तिरेको मूल्य उसले कल्पना गरेको भन्दा धेरै ठूलो थियो। उसले त्यो रात एउटा कठोर पाठ सिकेको थियो। केही अवसरहरू एक पटक गुमाएपछि कहिले फिर्ता पाउन सकिँदैन र केही बोझहरू एक पटक बोकेपछि कहिले पूर्ण रूपमा तल राख्न सकिँदैन। उसले उनीहरूको भेटको सम्झना, जे हुन सक्थ्यो भन्ने कुराको मिठो पीडा, उसले गरेका छनौटहरूको सम्झनाको रूपमा बोक्ने कसम खायो। इमान्दारीपूर्वक बाँच्न, कमजोरीलाई अँगाल्न र फेरि कहिले डरलाई आफ्नो हृदयको बाटो निर्देशित गर्न नदिने सम्झना।